मान्य श्री भीमबहादुर रावल, समय 3 मिनट। यसपछि मान्य श्री अमनलाल मोदी।
सम्मान्य सभामुख महोदय, लोकतन्त्र दिगो शान्ति, राजनीतिक स्थायित्व, समृद्धि, जनताको अधिकार युक्त व्यवस्था हो। त्यो व्यवस्था राष्ट्रिय स्वाधीनता, स्वतन्त्रता, अखण्डता, देशको स्वाभिमानलाई सर्वोपरि रूपमा ग्रहण गर्छ। यिनै उद्देश्यका साथ नेकपा एमाले देशव्यापी रूपमा मेची महाकाली राष्ट्रिय अभियान सञ्चालन गरेको छ। त्यो अभियानमा लाखौं जनताको सहभागिता छ। तर मलाई आश्चर्य लाग्छ सभामुख महोदय, कसैले ती लक्ष्यका साथ सञ्चालित शान्तिपूर्ण कार्यक्रमलाई कसैले अराजक देख्छ भने त्यस्तो व्यक्तिहरूले ग्रहण गर्ने राजनीतिक
उहाँहरूलाई बोल्न समय दिन्छु। सर्वप्रथम मान्य श्री रामहरि खतिवडा, समय 3 मिनट। यसपछि मान्य श्री भीमबहादुर रावल।
सभामुख महोदय, देश अहिले अप्ठ्यारो अवस्थामा छ। सत्ता पक्षले प्रतिपक्षलाई, प्रधानमन्त्रीजीले प्रतिपक्षलाई अलिकता साथमा लिएर काम गर्न नसकेको जस्तो एकातिर आभास मिलेको छ। अर्कोतिर संसद बिस्तार बिस्तार अन्त्य हुन गइरहेको समाचार सुन्नमा आइएको छ। प्रतिपक्ष दल अरूलाई नमानिकन बेमतलबसँग अप्ठ्यारो रूपमा गाली गर्दै देशव्यापी रूपमा हिँडेको छ। अरूको अस्तित्वलाई स्वीकारै नगर्ने बाटोमा गएको छ। अराजकता फैलाउने बाटोमा गएको छ। अरू दलहरूलाई दलै होइनन्, हामी मात्रै दल हौँ, हामीले नभनेको केही हुँदैन भनेर हिँडेको छ भने मधेसवादी दलहरू हामी यो नभएदेखि मान्दै मान्दैनौँ भनेर एउटा अर्को अड्डी लिएर हिँड्नु भएको छ। यो अवस्थामा मुलुक जाने हो भने सभामुख महोदय, हामीले 70 वर्ष लाएर निर्माण गरेको संविधान कार्यान्वयन हुने बाटोमा नजाला कि भन्ने चिन्ताको विषय आज देशमा बनेको छ। यो अवस्थामा सम्पूर्ण पोलिटिकल पार्टीका नेताहरूलाई सभामुख महोदय, संविधान कार्यान्वयनको बाटोमा सबै एक भएर लाग्नका लागि म संसद मार्फत फेरि पनि आग्रह गर्न चाहन्छु। सभामुख महोदय, अरूलाई होच्याउँदै अपमान गर्दै अर्को पार्टीको अस्तित्वलाई नस्वीकार्दै जाने प्रवृत्ति चुनाव हुने प्रवृत्ति होइन। त्यसले त झन् अर्कोमा टकराव उत्पन्न हुने परिस्थिति सिर्जना गर्छ। एउटाले अर्कोलाई गाली गरेर समस्याको समाधान हुँदैन। सभामुख महोदय, अहिले मेलमिलापको राजनीति लिएर विश्वासको राजनीतिमा जाने बेलामा हामी चुनाव गर्छौँ भनेर एकातिर भाषण गर्ने, अर्कोतिर यो शक्तिलाई चाहिँ कुनै पनि हालतमा दिनु हुँदैन, यी भनेका अराष्ट्रिय तत्त्व हुन्, अराष्ट्रवादी हुन् भनेर गाली गर्यो भने त्यसको निर्कोल पोजिटिभ आउन सक्दैन र चुनावको वातावरण बिथोलिन सक्छ र मुखले एउटा कुरा कामले एउटा कुरा भने जस्तो हुन्छ। त्यो बाटोमा नजाओस् भनेर फेरि पनि आग्रह गर्न चाहन्छु। एकातिर मधेसे मोर्चा संसद बहिष्कार गरेर हिँडेको छ। संसदमाथि प्रतिनिधित्व हुने, संसदको तलब भत्ता बुझ्ने, तर संविधान कार्यान्वयन गर्ने बेलामा स्थानीय निर्वाचनमा जनप्रतिनिधिहरू चाहिन्छ, गाउँमै जनप्रतिनिधिहरू उपस्थित हुनुपर्छ भन्दा चुनावै हुनु हुँदैन भन्ने प्रवृत्ति गलत प्रवृत्ति हो र यो बाटोमा हामीले जे जे गर्नुपर्छ संसदभित्र बसेर समस्याको समाधान यहीँभित्र बसेर गरौँ, घुर्की लाएर बाहिर गरेर घुर्कीको आवाजले मुलुकलाई अर्को दिशातिर नलैजाउँ भनेर अनुरोध पनि गर्न चाहन्छु सभामुख महोदय। अर्कोतिर निर्वाचन आयोगले हिजो मात्र सहमतिको वातावरण हुन सकेन चुनावका लागि भनेर वक्तव्य आएको देख्नमा आइयो। यो सहमतिको वातावरण गर्ने जिम्मा हामी पोलिटिकल पार्टीहरूको पनि हो, निर्वाचन आयोग पनि हो। निर्वाचन आयोगले पनि सबै पोलिटिकल पार्टीहरूसँग सरसल्लाह गरेर छिटोभन्दा छिटो निर्वाचनको वातावरण गराउने एउटा प्रेसरको वातावरण सिर्जना गरोस् भनेर अनुरोध गर्न चाहन्छु सभामुख महोदय। अहिले देश अप्ठ्यारो अवस्थामा पुग्न लागेको बेला कार्यपालिका, विशेष गरी कार्यपालिका र न्यायपालिकाको बीच पनि टकराव हुने स्थिति सिर्जना भएको देखिन आएको छ। कार्यपालिकाले गरेको निर्णय न्यायपालिकाले च्यालेन्ज गर्ने, कार्यपालिकाको अधिकारमाथि अर्को निर्णय गर्ने धाव बोल्ने प्रवृत्ति भयो भने कार्यपालिका र न्यायपालिका बीच पनि समधुर सम्बन्ध कायम हुन सक्दैन। त्यसैले अहिले हामी सबै मिलेर देशलाई निर्वाचनको बाटोमा लाने प्रयत्नमा हामी लागौँ भनेर अनुरोध गर्न चाहन्छु सभामुख महोदय। त्यति मात्र होइन, 2.5 वर्षदेखि, झन्डै 2 वर्षदेखि भूकम्प पीडितहरू भएका भूकम्प
मान्य श्री भीमबहादुर रावल, समय 3 मिनट। यसपछि मान्य श्री अमनलाल मोदी।
सम्मान्य सभामुख महोदय, लोकतन्त्र दिगो शान्ति, राजनीतिक स्थायित्व, समृद्धि, जनताको अधिकार युक्त व्यवस्था हो।
त्यो व्यवस्था राष्ट्रिय स्वाधीनता, स्वतन्त्रता, अखण्डता, देशको स्वाभिमानलाई सर्वोपरि रूपमा ग्रहण गर्छ। यिनै उद्देश्यका साथ नेकपा एमाले देशव्यापी रूपमा मेची महाकाली राष्ट्रिय अभियान सञ्चालन गरेको छ। त्यो अभियानमा लाखौं जनताको सहभागिता छ। तर मलाई आश्चर्य लाग्छ सभामुख महोदय, कसैले ती लक्ष्यका साथ सञ्चालित शान्तिपूर्ण कार्यक्रमलाई कसैले अराजक देख्छ भने त्यस्तो व्यक्तिहरूले ग्रहण गर्ने राजनीतिक सिद्धान्तमाथि नेपाली जनताले प्रश्न उठाउनु पर्ने हुन्छ। यदि यो लोकतन्त्रमा, यो बहुदलीय व्यवस्थामा राजनीतिक दलहरू जनताको बीचमा नजाने, संविधानका कुराहरू नभन्ने, आफू पनि नभन्ने सभामुख महोदय, अरूले भनेपछि त्यसलाई अराजक भन्ने, कोही कोही पेट्रोल बम हान्न आउने, त्यसो भएपछि यो लोकतन्त्रको दुहाई दिनु, हाम्रो नेपाली भाषाको प्रचलित उखानको कुरा गर्ने हो भने यो गोहीको आँसु किन खसाल्नु? साँच्चीकै गोही भएर दारा लिएर आयो भइगयो। त्यसकारण सम्मान्य सभामुख महोदय, म यो सम्मानित व्यवस्थापिका संसद मार्फत ती महान लोकतन्त्रवादी देशभक्त नेपालीहरूलाई हार्दिक बधाई दिन चाहन्छु, धन्यवाद दिन चाहन्छु, जसले यो देशलाई राजनीतिक स्थायित्वतर्फ लैजाने, संविधान कार्यान्वयन गर्ने, दिगो शान्ति, राजनीतिक स्थायित्व र नेपालीको स्वाभिमान र स्वतन्त्रताको सन्देश वाहक नेकपा एमालेलाई साथ दिए। पूर्व मेचीदेखि पश्चिम महाकालीसम्म लोकतन्त्र, शान्ति, लोक स्वाभिमान, सार्वभौम सत्ताको नारा घन्काए। म ती सम्पूर्ण नेपाली जनतालाई हार्दिक धन्यवाद दिन चाहन्छु। सरकार नेपाली जनताको यो भावनामा कुनै पनि किसिमले खेलवाड नगरोस् र संविधानलाई टार्ने सार्ने अनेक प्रकारका तत्त्वहरूलाई उचालेर अन्यथा बाटोमा जाने गल्ती नगरोस्। म स्मरण गराउन चाहन्छु, 2074 साल माघ 7 गतेपछि हामी यहाँ रहने व्यवस्थापिका संसदका सदस्यहरूको पनि कार्यकाल रहँदैन, यो व्यवस्थापिका संसदको पनि रहँदैन। अनि लोकतन्त्र मान्छु भन्ने चुनावमा जान नमान्ने, लोकतन्त्र मान्छु भन्ने जनताको बीचमा जाँदाखेरि त्यसलाई अराजकता भयो भन्ने, मेरो त भयङ्कर लोकप्रियता छ भन्ने, अर्काले त्यहाँ सभा गर्दा बम हान्न आउने, अनि म चाहिँ त सबभन्दा मेरा सिद्धान्त राम्रा छन् भन्ने, जाउँ न त जनताको बीचमा परीक्षा गरौँ भन्दा हुन्न भन्ने, यो देशलाई कहाँ लैजान खोजेको सम्मान्य सभामुख महोदय? नेपाली जनता, यो सार्वभौम सत्ता सम्पन्न संसदका सम्पूर्ण मान्य सदस्यहरू, मलाई लाग्दछ यी विचारहरूप्रति कोही पनि व्यक्ति असहमत हुन सक्दैन। जो असहमत हुन्छन्, संविधानका धाराहरू हेरौँ, 90% जनताले लेखेको संविधानमा के कुरा उल्लेख छ। त्यसकारण म सम्बद्ध पार्टीको तर्फबाट समेत, मलाई लाग्छ प्रत्येक जिम्मेवार पार्टीका मान्य सदस्यहरूको तर्फबाट समेत म यो कुरा ढुक्कसँग भन्न सक्छु। अब 2074 साल वैशाख 31 गतेको जुन संविधान स्थानीय चुनावको हामीले घोषणा गरेका छौँ, त्यसमा जाने वातावरणको लागि सबैले तत्पर हुनुपर्छ। म भर्खरै कञ्चनपुर जिल्लाको आनन्द बजार स्थित जुन पुनर्वास नगरपालिकाको वडा नम्बर 8 मा गोविन्द गौतमको हत्या भएको छ, म त्यहाँ गएको थिएँ। हाम्रो दलको तर्फबाट हामीले शहीदका परिवारलाई 5 लाख रुपियाँ सम्मान स्वरूप प्रदान गरेका छौँ, केटाकेटीलाई ल्यापटप प्रदान गरेका छौँ। त्यहाँ गएर हेर्दा, सिमाना हेर्दा म के यहाँ भन्न हिचकिचाएको छैन सम्मान्य सभामुख महोदय, नेपालको सार्वभौम सत्ता र क्षेत्रीय अखण्डताको रक्षाको लागि यो सीमा व्यवस्थापन गर्नतर्फ सरकारले सोच्नुपर्छ। प्रबुद्ध व्यक्ति समूहको बैठक यो सरकारले बारम्बार स्थगित गरेको छ। 1950 को सन्धि लगायतका कुराहरू हेर्ने त्यो बैठक स्थगित किन गरेको हो? कि यो सरकारलाई राष्ट्रको सुरक्षाभन्दा त्यो एउटा शब्दकोशमा भएको लम्पसारवाद भन्ने शब्द मात्रै मनपर्छ? यदि त्यस्तो शब्द मनपर्छ भने त्यसबाट यो सरकार मुक्त होस्। धन्यवाद।
मान्य श्री अमनलाल मढी, समय 3 मिनेट। यसपछि मान्य श्री कमला विश्वकर्मा।
सम्मान्य सभामुख महोदय, अहिले यो देशमा एकातिर संविधान संशोधनको कुरा उठिराखेको छ, अर्कोतिर संविधान कार्यान्वयनको कुरा उठिराखेको छ, यही देशमा अर्कोतिर राष्ट्रवादको कुरा पनि उठिराखेको छ। हामी तराईका मान्छे आज यो देशमा चाहिँ अधिकार पाएनौँ, हाम्रो अधिकार कुनै न कुनै रूपमा चाहिँ या संविधान सभा मार्फत दिनु पर्यो, हिजो भन्थ्यौँ भने अहिले संविधान संशोधन मार्फत दिनु पर्यो भनेर तराईका थारू, मधेसी, दलित, पहाडका आदिवासी जनजातिहरूले उठाइराखेको बेलामा आज मार्मिक तरिकाले भनिराखेको छु सभामुख महोदय कि हामी संविधान कार्यान्वयनको जटिल प्रश्न उठिराखेको बेलामा आज यो देश एकीकृत गरेर हामी राष्ट्रिय अभियानको जुटिराख्नुपर्ने बेलामा संविधान कार्यान्वयन गरेर देशलाई आर्थिक र समृद्धितिर लानुपर्ने बेलामा एउटा राष्ट्रवादको कुराहरू उठाइराखेका छन्। मैले यो प्रश्न किन गरिराखेको छु भने सभामुख महोदय, एउटा अति राष्ट्रवादको कुरा पनि उठ्ने गर्छ। कोही तराई र मधेस बाहेकको राष्ट्रवादको कुरा गर्न चाहन्छन्, कोही पहाड बाहेकको राष्ट्रवाद कुरा गर्न चाहन्छन्। त्यो दुईटै अति छन्। दुईटै अति भएको बेलामा हामी चुनावको कुरा गरिराखेका छौँ, संविधान कार्यान्वयनको कुरा गरिराखेका छौँ। एकातिर सप्तरी र बाँके र कञ्चनपुरमा मान्छेलाई हत्या पनि भइराखेको छ कुनै राजनीतिक दलको राष्ट्रिय अभियानको नाममा। कोही यो देशमा दमन भयो, सरकारले सक्दैनन्, सरकारले गरिराखेको छैन भनेर कुरा प्रतिपक्षले उठाइराखेको बेलामा हामी भन्छौँ कि यो देशमा अहिले सरकारले जुन तरिका राष्ट्र निर्माणसँगै कि हामी दुईटै अतिलाई क्रस गरेर संविधान कार्यान्वयनको कुरा उठाइराखेको बेलामा अहिले बढी मात्रामा, फेरि पनि भन्दैछु, बढी मात्रामा दुईटै अन्ध राष्ट्रवादको कुरा गरिराखेको छन्। तराई र मधेसको बाहेक राष्ट्रवादको कुरा र पहाडलाई माइनस गरेर राष्ट्रवादको कुरा गरिराखेको छ। त्यो दुईटै अति राष्ट्रवाद भएको कारणले यो कुरा हामी कमसेकम सदनमा छलफल बहसद्वारा निकास गरेर यो देशमा कसरी समृद्धितिर अगाडि बढ्ने र यो देशमा सबैको अधिकार कसरी स्थापित गर्ने भन्ने कुराहरूतिर नगइकन हामीले आफ्नो ठाउँमा आफ्नो राजनीतिक आन्दोलनमा कुनै राजनीतिक सभा गर्यो भने एकअर्कालाई गाली गर्ने, उछिटो काट्ने, कसैलाई लम्पसारवाद भन्ने इतिहास त्यो लम्पसारवाद हो भने म भन्न चाहन्छु सभामुख महोदय, इतिहास त्यो पनि लम्पसारवाद हो। यो देशका कुनै थारूले सन्धि सम्झौता भारतसँग गरेको छैन, कुनै मधेसीले गरेका छैनन्। यो इतिहास हेर्दा कार्यकारिणी राष्ट्र प्रमुख को भएको थियो र कसले सम्झौता गरेका छन् र कस्ता कस्ता सन्धि सम्झौता गरे, त्यो इतिहास मैले धेरै केल्याउनु पर्ने अवस्था छैन। तसर्थ यस्ता कुराहरू आज अधिकार दिनको नाममा फेरि पनि यस्ता अन्धराष्ट्रवादको कुरा गर्छन्, त्यो सही हुँदैनन्। तसर्थ मेरो एउटै भनाइ के हो भने तराईका सप्तरीमा अस्ति घटेका घटना, त्यसको कञ्चनपुरमा र बाँकेमा घटेका घटनाहरूलाई एउटा संसदीय छानबिनद्वारा गठन गरेर त्यसको निकास र यसमा घटेका घटनालाई दोषीलाई कारबाही यो संसदीय समिति एउटा गठन होस्, यही कुरा राख्न चाहन्छु। र अस्ति कैलालीमा घटनामा पक्राउ परेका साथीहरू, जो थारू समुदायले पक्राउ परेका साथीहरू छ, त्यसलाई राज्यले तुरन्त रिहा गरोस् भन्ने चाहन्छु, भन्न चाहन्छु। यही कुरा राख्दै आफ्नो भनाइ यहीँ अन्त्य गर्छु। धन्यवाद।